पाथिभरा माताले हामी सबैको कल्याण गरून्। सुकेटार बजार वासी यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। अब हामीलाई सुकेटारवासीहरूले पनि स्वागत गरिसक्नु भएको छ, त्यसैले अब हामी लाग्दैछौँ ताप्लेजुङको पाथिभरा। ल सुकेटार बजार पनि यहाँ आहा व्यवस्थित रहेछ है सुकेटार बजार। यहाँ ताप्लेजुङको सुकेटार बजार होटलै होटल, होमस्टेहरू रहेछ यहाँ, व्यवसायी होटलहरू। हामी पाथिभरातर्फ लाग्दैछौँ सुकेटार बजारबाट। यहाँका स्थानीयहरूले पनि हामीलाई स्वागत गरिसक्नु भएको छ। यहाँ विमानस्थल पो रहेछ होइन, ताप्लेजुङको विमानस्थल यात्रा हो क्या। हाम्रो यात्रा पाथिभरा तर्फको छ। अब हामीले पिच नभएको सडक भेटिसकेका छौँ। पाथिभरा जान्छौँ, ताप्लेजुङको पाथिभरातर्फ जाने रोड। यतिको बाटो, यतिको सडक खण्ड छ, पिच भएको छैन, तैपनि यतिको रोड भनेको ठिकै हो। हामी अगाडि बढ्छौँ, अगाडि बढ्छौँ हामीहरू। ल निकै निकै हाइटमा छौँ हामीहरू। ओह्रालै ओह्रालो हो र भतिज, पहिला आएको भने होइन, केमा आएको?
मैले उहिलेको अहिलेसम्म याद गरेर बसिरहेको छु।
ए याद गर, ल ठिकै छ। ल बाटो चाहिँ अब धुलामे बाटो रहेछ है यहाँ। अब ताप्लेजुङको हाइटमा हामी ताप्लेजुङमा छौँ, ताप्लेजुङमा। आहा, यतिको धुलो चाहिँ खानै पर्छ हामीले यात्रामा। यतिको धुलो खाएन भने चाहिँ अलि मजा चाहिँ आउँदैन। कहिले सहज बाटो त कहिले असहज बाटो छिचोल्दै हामी अगाडि यात्रामा आफ्नो गन्तव्यसम्म पुग्नको लागि बढिरहेका छौँ। अलि धुलामे बाटो छ, यसमा चाहिँ हामीलाई अब हाम्रो बाइकलाई चाहिँ अलिकति भार त परिहाल्छ नै, इन्धन पनि अलि खर्च हुन्छ। यस्तो बाटोहरूमा चाहिँ उपयुक्त गियरमा चाहिँ गुड्न पाइँदैन। अगाडि हाम्रो दाजुहरू अगाडि पुगिसक्नु भएको छ, यहाँ पर्खिरहनु भएको छ। यात्रालाई सहज बनाउनका लागि हामी आफ्नै गतिमा अगाडि बढिरहेछौँ। आमामामा, अनि हामी कति समुद्री सतहबाट कति सय मिटर अगाडि आयौँ। आमामामा, बाटो त यस्तै त रहेछ नि। कहाँसम्म यस्तो हो?
बाटो यो पुरै नखिच्नु कि, जुन जुन ठाउँमा अलि अप्ठ्यारो बाटो छ, अलि राम्रो भ्यू छ, त्यस्तोमा।
अँ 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 ताप्लेजुङको पाथिभरा मन्दिरतर्फ जाने बाटो, मन्दिरसम्मै त बाटो छैन रे। अब 2-3 घन्टा कति पैदल यात्रा गर्नुपर्ने रहेछ। अब यो चाहिँ तल त्यहाँ एउटा बास बस्ने अथवा केही गर्ने स्टेसन छ अरे त्यहाँ बजार, त्यहाँसम्म जाने बाटो चाहिँ हो यो। बिचबिचमा पुनर्निर्माण भइरहेको छ यहाँ। यहाँ चाहिँ धमाधम पुनर्निर्माण गरेर भइरहेको रहेछ काम। यतिको बाटो त ठिकै हो, अब नहुनुभन्दा यति उपाय त हुनु पर्यो, तर पुनर्निर्माण भइरहेको रहेछ। हामी पाथिभरा मन्दिरतर्फ अगाडि बढिरहेका छौँ। यहाँ भटाभट ठाउँ ठाउँमा पुनर्निर्माण भइरहेको रहेछ। ल यहाँ निर्माण कार्य भइरहेको छ, अगाडि बढ्छौँ। सब भुतभुते बाटो रहेछ यहाँ, पुनर्निर्माण भइरहेको छ। बाटो त लगभग हिजोको जस्तै पो रहेछ त,
हिजोको भन्दा यो
हिजोको जस्तै। ल तपाईँले कस्तो लाग्यो त पाथिभरातर्फ जाने बाटोहरू बिचबिचमा यात्रामा तपाईँलाई कस्तो लागिरहेछ भन्नुहोस् त अनुभव?
बाटो यो अहिले हामी हिँड्दै गरेको चाहिँ सुकेटारदेखि तल्लो फेदीसम्मको होइन।
हजुर,
बाटो चाहिँ वर्ल्ड अफरोडिङ छ, त पहिलाको भन्दा पनि धेरै सुधार चाहिँ भएर छ। अब अहिले यो बाटो चाहिँ पिच बनाउँदै रहेछन्, खुसी लाग्यो होइन। बाटो चाहिँ त्यही पनि वर्ल्ड अफरोडिङै हो होइन।
निर्माण भइरहेको रहेछ।
बाइकर्सहरूलाई चाहिँ मेरो स्कुटी छ, मेरो स्कुटी काठमाडौँदेखि यहाँसम्म दुःख नदिई आएको छ, जस खुसी लाग्छ होइन। एकचोटि पनि लडिएको छैन, आरामको साथले ठाउँ ठाउँमा ओर्लियो। बाटो जस्तो अप्ठ्यारो छ तर त्यति नै रमाइलो पनि छ क्या।
रमाइलो छ। यस्तै छ ठाउँ ठाउँमा अब अप्ठ्यारो बाटोहरू छिचोल्दै आउनुपर्ने हुन्छ। यहाँ है धुलामा छ, धुलो छ। अर्को गाडी अर्को तर्फीबाट आयो भने चाहिँ धुलै छ। पाथिभरासम्म जाने बाटोको स्थिति यस्तै छ। आफ्नो सवारी साधन भयो भने चाहिँ तपाईँहरूलाई सहजै हुन्छ।